नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ हाइवे नेपालमा र हाइवे नेपालको साथमा छु म सानु घायल। दर्शकवृन्द, आज फेरि अर्को मुना हत्याकाण्डको फलोअप रिपोर्ट लिएर आएको छु। मुना हत्याकाण्ड अनुसन्धान क्रममा रहेको र मुना र विजयको मोबाइल अनुसन्धानको लागि फोरेन्सिक ल्याबमा पठाइएको थियो र त्यसको रिपोर्ट पनि आइसकेको छ। रिपोर्टमा विजयले अपराध गर्नुपर्ने कुनै पनि कारण देखिँदैन भनेर ललितपुर अपराध महाशाखाले बताएको छ। विजयको मोबाइलमा हिंसा गर्नुपर्ने र हिंसाप्रति सङ्केतको आधार केही पनि फेला परेन, महानगरीय प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले मोबाइलको रिपोर्ट पाएका छौँ, तर त्यसमा कुनै हत्या गर्न पर्ने कारण भने देखिएको छैन। मुना काण्डको केही तथ्य बाहिर ल्याउन सकिन्छ कि भनेर मोबाइल ल्याबमा पठाइएको थियो, तर केही पत्ता लागेन। उनको मोबाइलमा सामान्य फोटोहरू, कार्कीको छोरासँग रमाएको फोटो, घर जाँदा खिचिएको फोटो, कुकुरसँग खेलेको फोटोहरू पाइएको छ। त्यस्तो केही प्रमाण भेटिएन। यो अनुसन्धान अझै केही समय लम्बिनेछ, तर वास्तविक घटनाको दोषी को हो भनेर पत्ता लाग्ने नै छ भनेर बताउनु भएको छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, दोषी पत्ता लाग्ला त? तल कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। अर्को फलोअप रिपोर्टको साथमा फेरि आउनेछु। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला हाम्रो यस युट्युब च्यानल। हस् त, धन्यवाद।